छुन पाउँदैन है, मलाई छुने होइन, छुने होइन है, छुने होइन। हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिएर छ। त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ? त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन योले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
निवेदन गर्न चाहन्छु।
घाइतेलाई छोयो भने मात्रै म भन्दैछु सबै प्रहरीलाई।
यहाँ कसैलाई कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु। यहाँलाई मैले पटक पटक म अनुरोध गर्न चाहन्छु, शान्ति सुरक्षाको मध्यनजर राख्दै आज हामीले कुनै पनि यहाँ भेला जम्माको कार्यक्रम नभएको हुनाले कुनै पनि पक्षलाई म यहाँहरूलाई नबस्दिनु हुनुको लागि म अनुरोध गर्दछु।
माओवादीको कार्यक्रम तपाईँले गर्नु पाउनुहुन्छ?
माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन,
आज कसैले पनि आज मान्दैन, मान्दै मान्दैन।
कुनै पनि किसिमको भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको बरु साथ चाहिँदैन हामीलाई, तपाईँहरूको साथै चाहिँदैन बरु हामीलाई।
यो पुलिस एमालेको हो।
हाम्रो यहाँ अझैसम्म खुट्टा पनि सन्चो भएको छैन।
शान्तिपूर्वक माओवादीले झन्डा बोकेर आएर यहाँ नारा लाउँदा चाहिँ बस्न पाउने।
यो के गर्न आएको त यहाँ? यहाँहरू केही हुँदैन। यो के गर्न आएको यहाँ चाहिँ?
यहाँ कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्दछु। घाइतेहरूको हकमा घाइतेको वर्गीकरणको लागि ट्रमा सेन्टरमा कार्यक्रम छ, त्यसकारण यहाँ शान्ति सुरक्षालाई मध्यनजर गर्दै
घाइतेलाई छोड्नु राम्रो हुँदैन।
मलाई छुने होइन, छुन पाउँदैन है, मलाई छुने होइन, छुने होइन है, छुने होइन। पहिला छोयो भने हामी
म यहाँहरूलाई अनुरोध गर्दछु, आज यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि प्रकारको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई अनुरोध गर्दछु, कुनै पनि किसिमको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
चोरको सपोर्ट लिएर बोलिरहेको हो त, केपी चोर होइन, सबैलाई थाहा छ त। किन यो आजको ऊ राख्नु पर्यो त अनि?
हामी शान्तिपूर्वक यहाँ बस्छु भन्दाखेरि नपाउने।
शान्तिपूर्ण कस्तो भने केपीलाई लिएर आउने अरे, केपी मुजी चोर होइन त्यो। हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिएर छ। त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ? त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन योले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
तपाईँको आपत्ति केपी ओलीलाई प्रमुख अतिथि बनाएकोमा हो कि के हो?
सबैमा हो, एउटामा मात्र होइन। किनकि हामीलाई अहिले बस्न दिएन, चिफ गेस्ट बोलाएर केपी ओली यहाँ आउँदैछ, त्यसले गरे होइन त यो सबै काण्ड। एमाले
म यहाँहरूलाई पुनः पनि अनुरोध गर्दछु, घाइते प्रमाणीकरणको लागि ट्रमा सेन्टरमा आज एउटा कार्यक्रम रहेको छ, म यहाँहरूलाई पुनः गइदिनुको लागि अनुरोध गर्दछु। शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँ भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई म पुनः पनि अनुरोध गर्दछु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँ भेला जम्मा नभइदिनु हुनुको लागि म पुनः पनि म यहाँहरूलाई अनुरोध गर्दछु, आज माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु। कसैको पनि छैन, कसैको पनि भेला जम्मा छैन, मैले यहाँहरूलाई अनुरोध गरिसकेँ।
केपी चोरलाई कसैले छोड्दैन है आज।
कुनै पनि हिसाबको यहाँ भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
प्रुफ देखाइरहेको छु है।
यहाँ कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म गर्छु। यहाँ छैन, कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सबले हेर्नु यहाँ आजको उसमा चिफ गेस्ट केपी छ है।
अनि माओवादीको कार्यक्रम तपाईँले गर्नु पाउनुहुन्छ?
माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन,
आज कसैले पनि आज मान्दैन, मान्दै मान्दैन।
कुनै पनि किसिमको भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। माइतीघर मण्डलामा आज कसैको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँहरूलाई म उपस्थित सामग्रीलाई म अनुरोध पनि गर्दछु। यहाँ कुनै पनि किसिमको भेला जम्मा कसैको पनि नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
घाइतेलाई छोयो भने मात्रै म भन्दैछु सबै प्रहरीलाई।
यहाँ कसैलाई कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु। यहाँलाई मैले पटक पटक म अनुरोध गर्न चाहन्छु,
चिफ गेस्ट भएर केपी चाहिँ किन आउनु लाग्यो?
आज कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा निवेदन गर्छु।
होइन, हामी त बस्छौँ।
आज घाइतेलाई छोयो भने मात्रै राम्रो हुँदैन, मैले भनिसकेँ,
तपाईँहरू जानु है, तपाईँहरू जानु है, प्रहरी साथीहरू उता जानु है।
घाइतेलाई छोयो भने पनि राम्रो हुँदैन, मैले अघि भनिसकेँ।
तपाईँहरूको बरु साथ चाहिँदैन हामीलाई, तपाईँहरूको साथै चाहिँदैन बरु हामीलाई।
यो पुलिस एमालेको हो।
चोर के गर्न आउनु लाग्यो यहाँ 5 गते?
शान्तिपूर्वक धरना बस्ने भन्दा पनि नपाउने रे।
हाम्रो यहाँ अझैसम्म खुट्टा पनि सन्चो भएको छैन।
माओवादीले झन्डा बोकेर आएर यहाँ नारा लाउँदा चाहिँ बस्न पाउने।
यो के गर्न आएको त यहाँ?
यहाँहरू केही हुँदैन है, घाइते मात्रै हुनुहुन्छ होइन, सबैजना माइतीघर आइदिनु होला।
यो के गर्न आएको यहाँ 5 गते आज?
हुँदैन हुँदैन।
सबैजना माइतीघर आइदिनु होला। आज शान्तिपूर्ण घाइतेको कार्यक्रम हुँदैछ, कुनै पनि घोषपेट नगर्ने हो होइन।
होइन होइन, यो केपी
साथीहरूले साथ दिनु हुने जानु होला।
घाइतेलाई छोयो भने राम्रो हुँदैन, मैले अघि भनिदिएको।
घाइतेलाई कसैले चुन्छ भने हामी होइन, हामीलाई कसैले चुन्छ भने त्यसपछि खबरदारी कार्यक्रम त हाम्रो छँदैछ त्यसमा होइन।
हो भने यो यो के को लागि हो त? यो केपी होइन, जो चाहिँ म चाहिँ देश चोर ऊ के अरे
आउँदैन आउँदैन, हामीले जस न्याय खोइ आज हाम्रो घाइते वर्गीकरणकै लागि जाने हो कि, त्योभन्दा अगाडि चाहिँ सरकारलाई अलिकति सम्मानित बनाऊ भनेर चाहिँ हामीले एउटा सानो माग राखेर हाम्रो त्यसमा द्वन्द्व खालको कुनै कार्यक्रम छैन, कुनै पनि छैन कि। जस्ट हाम्रो न्याय खोइ, भ्रष्टाचारीलाई कारवाही खोइ होइन,
म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु,
यो
सानो आयोग खोइ,
आज घाइतेहरूको हकमा
सुन न,
नेपाल आमाको न्याय खोइ।
प्रमाणपत्रमा आज वर्गीकरणको कार्यक्रम छ।
त्यही पनि आज चिफ गेस्टमा केपी ओली के यो हुँदै हुँदैन नि।
प्रमुख जिल्ला अधिकारी गइसक्नु भएको छ। म उहाँहरूलाई उता गइदिनुको लागि म अनुरोध
होइन, चिफ गेस्टमा
होइन, आजको बस्नु,
गर्दछु।
केपी ओली हेर न यहाँ, होइन
आज घाइतेहरू होइन, कि 23 गतिको।
उहाँहरू आज जिल्ला प्रशासनमा वर्गीकरणको कार्यक्रम छ र यो सार्वजनिक।
केपी ओली चिफ गेस्टमा अब यो साले चिप्स खानेहरू।